अहिलेको समयमा युवाहरुको ध्यान भनौँ न आध्यात्मिक भन्दा पनि अन्य कुराहरूमा, माया प्रेम अथवा अन्य नसा सेवनदेखि लिएर हैन, कुलतमा यी लगायत अन्य क्षेत्रमा चाहिँ यो देशमा केही छैन, विदेश चाहिँ जानुपर्छ भन्ने सोच, आफ्नो बुवा आमालाई पनि हेला गर्ने पद्धति छ। युवाहरूमा बिस्तारै यो किन आध्यात्मिक हट्दै र यस्तो नकारात्मक सोच बढेको होला त? यो हजुरलाई के लाग्छ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। पहिलो कुरा, धर्म हुने ठाउँमा धर्म हुनुपर्छ। भनाइको अर्थ के हो भने मन्दिरमा धर्म हुनुपर्छ, गुरुकुलमा धर्म हुनुपर्छ, समाजमा धर्म हुनुपर्छ, घरमा धर्म हुनुपर्छ युवा पुस्ता राम्रो बन्नको लागि। आज त हामी कस्ता भयौँ भने धर्मको लागि खोलिएका मन्दिरहरू सबैमा होइन, कतिमा हामी भक्तको भावलाई भन्दा पनि धेरै त्यहाँ उठ्ने चढ्ने गरेको पैसालाई बढी महत्त्व दिन थालेका छौँ। पहिलो कुरा यो हो। दोस्रो कुरा, घर घरमा प्यारेन्टिङ राम्रो छैन। अभिभावकलाई सिकाउन आउँछ तर आफै सिकेर बच्चासँग व्यवहार गर्न आउँदैन। जस्तो कस्तो छ भन्दाखेरि बच्चालाई हामी के भनेर सिकाउँछौँ, मातापिताले भने बाबु तिमी झुट बोल्न हुन्न भनेर सिकाउँछौँ, तर जब आफूलाई मन नपर्ने मान्छेको फोन आउँछ कतैबाट, ला त बाबु मम्मी हुनुहुन्न भन्दै अथवा बाबा हुनुहुन्न भनेर हामी उसलाई सिकाउन चाहिँ झुट नबोल भनेर सिकाउँछौँ। व्यवहार कस्तो गराइरहेछौँ भन्दाखेरि चाहिँ झुट बोल्नलाई। यसरी चाहिँ हाम्रो धार्मिक स्थलहरूमा धर्म हुनुपर्छ, सत्य हुनुपर्छ, सनातन हुनुपर्छ, हाम्रो भाव शुद्ध हुनुपर्छ। तत्पश्चात चाहिँ हाम्रो घरहरू सुध्रिनुपर्छ। जब प्रत्येक घरहरू सुध्रिन सुरुवात गर्छ, घरमा एकजना मात्रै पनि अलिकति बोध भएको, अलिकति चित्त शुद्धिकरण भएको कोही भइदिनु भयो भने के हुन्छ भन्दा त्यस्तै घरहरू मिलेर एउटा सिङ्गो समाज राम्रो बन्छ। जब एउटा सिङ्गो समाज राम्रो बन्छ, त्यो समाजले अर्को समाजलाई इक्जाम्पल दिन्छ, उदाहरण दिन्छ। तत्पश्चात हामी एउटा सिङ्गो राष्ट्रलाई, सिङ्गो विश्वलाई नै एकताको सूत्रमा, शुद्धताको, पवित्रताको शुद्धमा र हामीले कल्पना गरेको जस्तो मानव सभ्यताको विकास, हामीले कल्पना गरेको जस्तो हरेक जीव यहाँ स्वतन्त्र भएर शान्तले बाँच्न पाउने समाज र विश्वको निर्माण गर्न सक्छौँ। तपाईँको क्वेसन चाहिँ अब जस्तो नेपाली युवा पिँढीहरू चाहिँ किन विदेश विदेश भनिरहेका छन्, किन अध्यात्मको बाटो छोडिरहेका छन् भन्ने तपाईँको प्रश्न चाहिँ बडा गहकिलो गहन प्रश्न हो। यो क्वेसन म पनि मलाई सोध्ने गर्छु। 5 वर्ष बेलायत बसेर आएको अनुभव मसँग छ र अहिले म नेपालमा धेरै ह्याप्पी छु। म नेपालमा केही गर्न सकिन्न भन्ने युवाहरूलाई क्वेसन सोध्न चाहन्छु। यदि तपाईँले नेपालमा केही गर्न सकिन्न भनेर भनिरहँदाखेरि तपाईँ विदेश के गर्न गइरहनु भएको छ? विदेशमा चाहिँ तपाईँ के गर्न गइरहनु भएको छ? या तपाईँ उद्यमी बन्न गइरहनु भएको छ, तपाईँ बिजनेसम्यान बन्न गइरहनु भएको छ, तपाईँ ठुलो एकदमै हायर लेभलको स्पिकर बन्न गइरहनु भएको छ, प्रशासक बन्न गइरहनु भएको छ, या तपाईँ नेतृत्व गर्न गइरहनु भएको छ? हामीले हामीलाई क्वेसन सोध्ने बेला आएको छ। एउटा भनाइ छ नि, रमिते मात्रै बनेर नबस, तिमी नायक बनेर हेर, नायक बनेको तिमीलाई सुहाउँछ भन्ने। हामीलाई रमिते बन्ने, हामीलाई ओ हामी केही पनि गर्न सक्दैनौँ, यहाँ केही छैन, यहाँ त यस्तो छ, यहाँ उस्तो छ भन्ने एउटा कम्प्लेन गर्ने मात्रै हाम्रो बानीको विकास भयो। होइन, हाम्रो बाँझो बारीहरूमा हामीले खनेर आलु लगायौँ भने आलु फलेको आलु बढी भएपछि बेच्न मिल्छ, टमाटर फलायो भने टमाटर बेच्न मिल्छ, प्याज फलायो भने प्याज बेच्न मिल्छ। आज भारतबाट 4 अरबको मात्रै कागती प्रतिदिन नेपालमा भित्रिरहेको यो केसमा हामीले प्रयास नगरेको हुनाले हामी रमिते भएर विदेशमा भाँडा माझ्ने कामलाई एकदम व्यापक, ठुलो, हायर लेभलको होइन, अनि नेपालमा उद्यम गर्ने, नेपालमा सानो सानो प्रयास गर्ने विचारहरूलाई, कुराहरूलाई चाहिँ हामी तुच्छ मान्न थाल्यौँ। त्यही भएर आज हामी धेरै गाउँहरू युवामुक्त बन्दै गइरहेको छ। र जब वयोवृद्धको देहान्त हुन्छ, स्वर्गीय वास हुन्छ, तत्पश्चात चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुई चारजना बटुलेर लगेर घाटमा जलाउँछौँ। पहिला चाहिँ मेरो छोरा अमेरिका छ, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा क्यानाडा छ भनेर बडा घाँटी फुलाएर एकदम गर्वले कुरा गर्छौँ। त्यस पछाडि जब अन्तिम समय आउँछ, बिमारी हुन्छौँ, कहिलेकाहीँ त छोराछोरी अन्तिम समयमा आइदिन नि भ्याइदिनुहुन्न। आजको अवस्था यस्तो छ। र यो किन भयो भन्दा मेन कज, जड के हो भन्दा प्यारेन्टिङ रङ भयो। प्यारेन्टिङ रङ भयो। हामीले बच्चालाई पढाउन त स्कुल पठायौँ, पढाइरहेछौँ कसरी भन्दाखेरि चाहिँ बच्चालाई पढ लेख विदेश जाऊ, 12 गरेपछि त विदेश जाउँ, नेपालमा के छ र, नेपालमा के छैन र? म बेलायत बस्दाखेरि मैले एकदम सुरुवातमा वेटर गरेँ, क्याफेमा वेटर गरेँ, अनि मैले धेरै नेपालीहरूलाई त्यहाँ देखेँ। भनेको नर्मल्ली सबै नेपालीहरूले गर्ने काम भनेको टोयलेट क्लिनिङ, हाउसकिपिङ, भाँडा माझ्ने, खाना पकाउने, वेटर हो। त्योभन्दा हायर लेभलको काम गर्ने औँलामा गनिने हुनुहुन्छ। त्यसपछि अलिकति कन्फिडेन्स, अलिकति अनुभवको कारणले गर्दाखेरि एउटा कम्पनीबाट चाहिँ म सुपरभाइजरसम्म भएको थिएँ। एउटा क्युसी भन्छ, फुडको क्वालिटी चेक गर्ने, क्वालिटी कन्ट्रोलर भन्छ। क्वालिटी कन्ट्रोलर भएपछि मलाई त्यहाँको एकदम विकसित भनेको समाज बेलायतको, त्यहाँको समाजले मलाई त्यो कलम र कापी चलाएको देख्नै सक्नु भएन। हाम्रो देशमा आएर त फरेनर, त नेपाली, ब्राउन स्किन भएको यो पूर्वीय देशको नागरिकले हामीलाई कजाउने भनेर यति धेरै ट्रबलहरू क्रिएट गर्नुभयो। तत्पश्चात मलाई विदेशसँग विरक्त लाग्न थाल्यो र राष्ट्रभित्रै जस्तोसुकै परिस्थितिमा नि राष्ट्रभित्र बस्नुपर्छ, राष्ट्रभित्र गर्नुपर्छ, यहीँ उद्यम गर्नुपर्छ, यहीँ दुःख गर्नुपर्छ भन्ने कुराको बोध भयो। त्यसपछि म नेपाल ब्याक आएँ। नेपाल ब्याक आएपछि धेरै अनुभवहरू छ, ती बाँडेर साध्य छैन। तर आजको डेटमा हामीले नेपालमा चाहिँ के गर्न सकिन्छ त र हामी मोटिभेट कसरी हुने, हामी अध्यात्मको बाटोलाई, एउटा सही बाटोलाई आत्मसात गरेर राष्ट्रभित्र कसरी एउटा सफल, समृद्ध, शान्त र सन्तोषको जीवन बाँच्न सकिन्छ त भन्ने तपाईँको गहकिलो प्रश्नमा मेरो उत्तर यही हो कि यदि हामीले हाम्रो बाँझा बारी, बाँझो खेतमा हामीले अपर्च्युनिटी देख्यौँ, हामीले नेपालमा आज यति अरबको कागती आइरहेको छ भन्ने न्युज रिसर्च हेर्न थाल्यौँ, टमाटर यति आउँछ, तरकारी यति आउँछ, फलफुल यति आउँछ, हामीलाई कपडा त चाहिन्छ, कपडा फला अरू अरू देशबाट ल्याएर लगाइरहेका छौँ भनेपछि त्यो पनि बनाउने एउटा विधि होला। यस्ता कुरामा हामी रिसर्च गर्न थाल्यौँ, हामी फोकस गर्न थाल्यौँ भने सम्भव छ। हामीले नेपालमा मोटिभेसनको सेक्टरमा भर्खर हात हाल्दाखेरि एभ्रीबडी रिजेक्ट अस, हामीलाई सबैले रिजेक्ट गर्नुहुन्थ्यो। After few years they all the people start to call us भने सबैले हामीलाई बोलाउन थाल्नुभयो होइन। आज स्पिकर भनेर तर हेर्दाखेरि चाहिँ जोगिनी जस्तो देखिरहेको छु, तर त्यसको अर्थ के भन्दा म हाम्रो सनातनको गहिरो रहस्य के हो त, सनातन दर्शन के हो, सनातन दर्शनको गहिराई के हो भनेर धेरै लामो समयदेखि अध्ययन र बुझाइको क्षेत्रमा छु, प्रयास गरिरहेको छु। जानेको केही पनि छैन, देवघाट धाममा छु, शिव महापुराणको लागि आएको छु। यही बेलामा भाइले प्रश्न गर्नुभएको छ सरले, मैले उहाँलाई उत्तर दिइरहेको छु। त्यही भएर युवा पुस्तालाई के भन्न चाहनुहुन्छ भने टिम बन्नुहोस्, सानो सानोबाट सुरुवात गर्नुहोस्, पहिला प्रोडक्ट उत्पादन गर्न सिक्नुहोस्, थोरै लगानी गरेर त्यसलाई मार्केटमा लगेर बेच्न थाल्नुहोस्। हाम्रो प्रब्लम के हो भने हामीले प्रोडक्ट बनाइदिएपछि अरूले लगेर बेचिदिनुपर्छ, अनि अरूले बेच्ने मान्छेले चाहिँ अरूले प्रोडक्ट बनाइदिनुपर्छ भन्ने हो। पहिला अलराउन्डर भएर काम गर्नु, पहिला एउटा प्रोडक्ट बनाउनुको अनुभव, अनि त्यसको मार्केटिङ, बजार बुझ्नु, मान्छेसँग सङ्गत गर्नु, बिस्तारै छोड्नु, बिस्तारै छोडेर बाहिर निक्लिनु, उठ्नु उठ्नु। यति धेरै अवसर छ। हामी विदेश मात्रै हाम्रो सपना हुन थाल्यो, ड्रिम हुन थाल्यो, सोच हुन थाल्यो अनि हामी सबैले नेपाललाई गाली गर्न थाल्यो, ए नेपाल खराब छ, नेपाल यस्तो छ, नेपाल उस्तो छ। त्यही भएको हुनाले चाहिँ के भयो भन्दाखेरि नेपाल वास्तवमै खराब भइदियो, नेपाल वास्तवमै तहस नहस बनाइदियौँ, अवसरै नभएको बेरोजगारहरू बस्ने हामीले बनाइदियौँ। तर पिता पुर्खा हाम्रो पहिला पहिला पिता पुर्खा हजुरबुवाहरूले घिउ उत्पादन गरेर दिल्लीमा बेच्नुहुन्थ्यो होइन, तरकारी उत्पादन गरेर दिल्लीमा बेच्नुहुन्थ्यो, अन्न उत्पादन गरेर कोरियामा प्राकृतिक प्रकोप आउँदाखेरि चाहिँ अन्न नेपालबाट पठाएको इतिहास पनि छ। त्यस्तो इतिहासलाई हामीले बिर्स्यौँ, हामीले हाम्रो ओरिजिनालिटीलाई बिर्स्यौँ। जब हामीले हाम्रो संस्कार, संस्कृति, भाषा, रीति रिवाज, धर्म, हाम्रो सत्यता, हाम्रो पवित्रता र गहिराइबाट आउने सकारात्मक सोचलाई बिर्सिन्छौँ, त्यस पछाडि हामी बिस्तारै अल्मल्लिने हो। आज नेपाली युवाहरू अल्मल्लिरहेका छन्। बिचरा बेलायत गएर नि खुसी छैनन्, अमेरिका गएर नि खुसी छैनन्, अस्ट्रेलिया गएर नि खुसी छैनन्। आर्थिक उन्नति गर्न भनेर गएको छ, 30 लाख लगानी गरेर जानुहुन्छ, 30 लाखको ब्याज तिर्न तपाईँलाई 5 वर्ष लाग्छ, सावा तिरेर भ्याउँदा 10 वर्ष लाग्छ, 15 वर्ष पछाडि तपाईँ नेपाल आउँदा जिरो हुनुहुन्छ।
के पाउनुभयो तपाईँ विदेश बसेर? यो यहाँनिर हामीले विवेक पुर्याउनु पर्नेछ। बरु नेपालमा तपाईँले 30,000 को जागिर गरेर सुरुवात गर्नुभयो भने after 10 years how much you can save, you can think that. तपाईँ सोच्न सक्नुहुन्छ कि कति तपाईँ सेभ गर्न सक्नुहुन्छ, के तपाईँ बन्न सक्नुहुन्छ, पब्लिक रिलेसनसिप, चिनजान सबैलाई प्रयोग गरेर तपाईँ कस्तो मान्छे बन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले चिन्तन गर्न जरुरी छ। र हाम्रा घरहरू रित्याएर अस्ट्रेलिया, क्यानाडा, अमेरिका पठाउँदाखेरि हामी किन गर्व गरिरहेछौँ? अभिभावकले आफैले आफैलाई प्रश्न सोध्नुपर्ने दिन आइरहेको छ। आज बोर्डिङ स्कुलहरूमा नेपाली भाषा बोले बोले बच्चाहरूले भनेर हामीले बच्चालाई पनिसमेन्ट दिइराख्दाखेरि हामीले कस्तो संस्कारको सुरुवात गर्न खोजिरहेका छौँ, हामीले कस्तो समाजको परिकल्पना गरिरहेका छौँ, यहाँनिर चाहिँ हामीले सोच्न र सच्चिन जरुरी छ। यही भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।